पाइथनमा चाहिँ कुनै दुईटा भ्यालु इक्वल छ कि छैन भनेर चेक गर्नु पर्यो भने चाहिँ कसरी चेक गर्ने? सो त्यसको लागि चाहिँ हामीले इक्वल्स टु अपरेटरको युज गर्छौँ र इक्वल्स टु भनेको चाहिँ वास्तवमा फेरि दुईचोटि इक्वल टु लेख्नुपर्छ अनि मात्रै इक्वल टु हुन्छ। एउटा मात्रै इक्वल टु छ भने चाहिँ त्यो एसाइनमेन्ट अपरेटर हुन्छ, त्यसैले डबल इक्वल्स लेख्नुपर्छ। जस्तै मलाई यो दुईटा इक्वल छ कि छैन चेक गर्नु पर्यो। सो मैले के गर्छु, प्रिन्ट ए अनि त्यसपछि डबल इक्वल बी भनेर लेख्छु। यसको मतलब चाहिँ ए र बी इक्वल छ भने चाहिँ ट्रु आउँछ, ए र बी इक्वल छैन भने चाहिँ फल्स आउँछ। जस्तै अहिले छैन त्यसैले फल्स आउँछ। सो मैले रन गर्छु। सो रन गर्दाखेरि हाम्रो फल्स आयो है। अब त्यसै गरी दुईटा सपोज इक्वल छ अरे, ल अब मैले यसलाई इक्वल बनाएँ, अब चाहिँ यसलाई रन गऱ्यो भने के आउँदो रहेछ? सो अब हेर्दाखेरि चाहिँ हाम्रो यो ट्रु आयो। सो यसरी हामीले चाहिँ डबल इक्वल्सलाई चाहिँ बुझ्न सक्छौँ र यसलाई चाहिँ वास्तवमा इक्वल टु भनेर भनिन्छ। यो सिङ्गल इक्वल छ भने त्यसलाई चाहिँ एसाइनमेन्ट भनेर भनिन्छ। त्यसैले यो कुरा चाहिँ हाम्रो नर्मल म्याथमेटिक्स भन्दा फरक छ। नर्मल म्याथमा चाहिँ यो सिङ्गल इक्वल नै इक्वल हुन्छ, तर हाम्रो प्रोग्रामिङमा चाहिँ डबल इक्वल भयो भने मात्रै इक्वल हुन्छ।